प्रचण्डले बैठक डाक्नु भएको थियो र बैठकमा अहिले जस्तो कि जनमत पार्टीका अध्यक्ष सिके राउत, त्यस्तै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत यहाँनिर सबै आउनुभएको थियो र बैठकबाट बाहिरिने क्रममा हामीले प्रतिक्रियाहरू लिएका छौँ।
त हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकार्य गरेर जाने पक्षमा छौँ। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भएको हुनुपर्छ।
देउवाजीसँग पनि तपाईँहरूको भेट भएको थियो नि त अध्यक्ष, के कुराकानी भयो?
हजुर।
शेरबहादुर देउवाजीले के भन्नु?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा अब एमालेसँगै हामी सरकारमा सहकार्य गर्दै जान्छौँ।
बैठकमा के हो बताइदिनु।
मेरो बैठकमा सामान्य छलफल मात्र भयो।
एक मिनट, कोही छैन आज।
राष्ट्रपतिले विश्वासको मत दिन्छ 28 गते।
के भयो आज रासोपाको?
म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि जसरी पनि सत्ता प्राप्त गर्ने, आफूमाथि कुनै प्रकारका भ्रष्टाचार भएका छन्, गलत कामहरू भएको छ भने त्यसलाई छोप्नको लागि पनि सत्ता नै चाहिने।
अहिले गठबन्धन किन भएको थियो? किनभने स्मुथली गइरहेको थियो, बजेट अगाडि विश्वासको मत पनि प्रधानमन्त्रीज्यूले लिनुभएको थियो, एक्कासी यो खालको स्थिति किन आयो? हजुरलाई के लाग्छ?
मलाई के आश्चर्य लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको चाहिँ नि अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएर छ। यो चाहिँ राजनीतिक नौटङ्की हो।
तपाईँको पार्टीले के गर्छ? नमस्कार दर्शकवृन्द, यति बेला हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको प्राङ्गणमा छौँ र अहिले भर्खरै मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठक डाक्नु भएको थियो र बैठकमा अहिले जस्तो कि जनमत पार्टीका अध्यक्ष सिके राउत, त्यस्तै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उप प्रधानमन्त्री तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत यहाँनिर सबै आउनुभएको थियो र बैठकबाट बाहिरिने क्रममा हामीले प्रतिक्रियाहरू लिएका छौँ र अहिले हेर्दाखेरि नेकपा एकीकृत समाजवादीले अहिले 28 गते जुन प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुभएको छ, त्यसमा चाहिँ विश्वासमा हामी मत दिने भनेर अहिले झलनाथ खनाल र माधव कुमार नेपालले प्रतिक्रिया दिनुभएको छ। तर हामीले सिके राउतसँग प्रतिक्रिया लिँदाखेरि अहिले हामीले निर्णय गरेका छैनौँ, अब म पार्टीमा यो कुरा राख्दैछु र पार्टीले अब के निर्णय गर्छ त्यो कुराहरू हेर्न बाँकी छ भनेर सिके राउतले त्यो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पनि अहिले रासोपाले पनि आज ठ्याक्कै विश्वासको मत दिने कि नदिने भन्ने प्रतिक्रिया दिनु भएन। अब म यो कुराहरू साथीहरूसँग राख्छु, पार्टीमा राख्छु अनि हामी निर्णय गर्छौँ भन्ने कुरा रवि लामिछानेले भन्नुभएको छ। स्मरण गरौँ, हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू बालुवाटार गएका थिए प्रधानमन्त्रीलाई राजीनामा बुझाउन, तर प्रधानमन्त्रीले त्यहाँ ब्रिफिङ गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रतिक्रिया दिए र त्यसबेला हेर्दाखेरिमा अन्तिमसम्म पनि हामी प्रधानमन्त्रीज्यूलाई साथ दिन्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो हिजो मात्र बालुवाटारमा बैठकपछि। तर आज रवि लामिछानेले ठ्याक्कै जवाफ दिएका छैनन्। दर्शकवृन्द, अब नेपालको राष्ट्रिय राजनीति अहिले जसरी अगाडि बढिरहेको छ, विश्वासको मत अल्पमतमा पर्दा पर्दै पनि किन अहिले प्रधानमन्त्रीले लिँदै हुनुहुन्छ भन्दा अहिले धेरै कोणबाट समीक्षा र टीका टिप्पणी गरिराखिएको छ। अहिले जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइसकेको कारणले गर्दाखेरि अब विश्वासको मतको प्रक्रियामा गइसकेपछि र एउटा सामान्य हिसाबले चाहिँ बहुमत प्राप्त गरेर बजेट आइसकेपछि अब धारा 3 तिर जान सक्छ र त्यो भयो भने राष्ट्रपतिले चाहिँ धारा 3 अन्तर्गत ठुलो दलको संसदीय दलको नेताको हैसियतमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सम्भावना बढ्दै गइरहेको छ र अहिले धेरै राजनीतिक विश्लेषक र कानुनका जानकारहरूले पनि यो कुरा बोलिरहेका छन्। नेपालको राष्ट्रिय राजनीतिमा भनिन्छ रात गए अग्राख फलाउँछ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रतिक्रिया हाम्रा नेताजीहरूको शीर्षस्थ नेताहरूको प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। अब हेरौँ 28 गते के हुन्छ। अबको भावी प्रधानमन्त्री प्रचण्डजीपछि प्रचण्डजी नै हुनुहुन्छ, विश्वासको मत प्राप्त गर्नुहुन्छ वा उहाँ अल्पमतमा पर्नुभयो भने त्यस पश्चात शेरबहादुर देउवा बन्नुहुन्छ कि केपी शर्मा ओली, त्यो चाहिँ आगामी दिनमा तय होला, हेर्न बाँकी नै छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी बैठकबाट निस्किनु भयो। स्वागत छ यहाँलाई। आज के के भयो बैठक चाहिँ?
बैठकमा अब कसरी जाने भन्ने बारेमा छलफल भयो।
र हामीले हाम्रो पार्टीको के हुन्छ धारणा त हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकार्य गरेर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै सन्देहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भएको हुनुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत लिँदाखेरि त्यसलाई साथ दिने पक्षमा छौँ।
देउवाज्यूसँग पनि तपाईँहरूको भेट भएको थियो नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो?
हजुर।
शेरबहादुर देउवाजीले के भन्नुभयो?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा अब एमालेसँगै हामी सरकारमा सहकार्य गर्दै जान्छौँ।
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के के भएको छैन अहिले। हस्।
हस्, thank you.
योसँगै रवि
बैठकमा के के हो बताइदिनुहोस्।
मेरो बैठकमा सामान्य छलफल मात्र भयो।
बैठकमा के भयो? एक मिनट, कोही छैन आज।
राष्ट्रपतिले विश्वासको मत दिन्छ 28 गते,
के भयो आज रासोपाको के
अब हामी अहिले पार्टीमा सल्लाह गर्छौँ।
सल्लाह हुन बाँकी हो।
म अब जाँदैछु, नेताहरूसँग सल्लाह गर्छु।
किन
हुन्छ? सबजना एकै ठाउँमा एकै ठाउँमा। आजको बैठकमा के कसो कुराहरू भयो?
हजुर के के भयो? अघि भित्रबाट आएपछि भन्छु भन्नुभएको थियो।
अब मुलुकको परिस्थितिमा नयाँ परिवर्तनको जुन सङ्केतहरू प्रकट भइरहेका छन्, यो सङ्केत लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्दा पनि कतै मुलुकलाई अराजकतातर्फ लाने कुरा हो कि पश्चगमनतर्फ लाने कुरा हो कि, त्यो खालको लक्षणहरू चाहिँ देखा परेको हुनाले त्यसबारेमा नै हामीले छलफल गऱ्यौँ। प्रधानमन्त्रीजीले मैले चाहिँ अब यो अविश्वास आयो भने त्यही ढङ्गले म दृढतापूर्वक सामना गर्छु भन्नुभयो। हामीले ठिक छ, सामना गर्नुहोस्, हाम्रो साथ हुन्छ।
हिजोसम्म जसरी प्रधानमन्त्रीज्यूले प्रचण्डज्यूले कङ्ग्रेसको साथ छोड्नु भएको थियो, आज त्यसरी नै एमाले उहाँको साथ छोड्यो होइन?
जसरी पनि सत्ता प्राप्त गर्ने, आफूमाथि कुनै प्रकारका भ्रष्टाचार भएका छन्, गलत कामहरू भएको छ भने त्यसलाई छोप्नको लागि पनि सत्ता नै चाहिने, यो खालको खेलहरू अहिले सुरु भएको छ। त्यस कारण त्यही खेलको यो पछिल्लो श्रृङ्खला हो भन्ने कुरा एकदम प्रश्न।
यहाँ चाहिँ प्रधानमन्त्री जस्तो पदमा बसिसकेको अनुभवी मान्छे, यहाँलाई कस्तो लाग्छ देश चलाउनलाई के के कुराको कमी भइरहेछ पोलिटिसियनहरूबाट, के के कुरा चाहिएको हो, अपेक्षा के के गर्न सकिन्छ?
देश चलाउनुको लागि सबभन्दा पहिला भिजन चाहिन्छ। अहिले म भिजन देख्दिनँ मुख्य मुख्य नेताहरूमा, र उनीहरूसँग खालि स्वार्थ छ, आत्मकेन्द्रित कुराहरू छन् र विभिन्न खालका गलत कुराहरूलाई ढाकछोप गर्नको लागि पनि उहाँहरूलाई सत्ता चाहिएको देखिन्छ, होइन।
जस्तै
दोस्रो कुरा इमान्दारिता छैन। इमान्दारी नभएसम्म, भिजन भए पनि इमान्दारिता छैन भने काम गर्न सक्दैन कसैले पनि। त्यस कारणले भिजन चाहियो, इमान्दारिता चाहियो, दृढता चाहियो, सबैलाई समेट्ने खालको चाहिँ नीति कार्यक्रम चाहियो, होइन। देशमा आमूल परिवर्तन गर्ने एउटा चाहिँ थ्रस्ट चाहियो, होइन, त्यो इच्छा शक्ति चाहियो। यी सब कुराहरू नभइकन देश हाँक्न सकिन्न। त्यही कारणले देशले अहिले दुःख पाइरहेछ, अनेक क्षेत्रमा सङ्कटहरू बढ्दै गइरहेछ।
अहिले यो गठबन्धन किन भत्क्यो? किनभने स्मुथली गइरहेको थियो, बजेट अगाडि विश्वासको मत पनि प्रधानमन्त्रीज्यूले लिनुभएको थियो, एक्कासी यो खालको स्थिति किन आयो? हजुरलाई के लाग्छ?
मलाई के आश्चर्य लाग्यो भने 2 घन्टा अगाडि मात्रै प्रधानमन्त्रीसँग त्यति बेलाको चाहिँ नि अब दोस्रो सबभन्दा ठुलो पार्टीकै भनौँ न सत्तामा भएको पार्टीको नेताले बसेर आनन्दपूर्वक कुराकानी गरेर हामी सँगसँगै जान्छौँ, अब अर्को चुनावसम्म पनि जान्छौँ, स्वर्ग जाँदा पनि सँगै जाने, नर्क जाँदा पनि सँगै जाने भन्ने खालको कुरा भएर छ। यस प्रकारको कुराहरू गरेर अनि 2 घन्टा पछाडि चाहिँ अर्को खालको समीकरणमा पुग्ने जुन नौटङ्की भयो नि, यो चाहिँ राजनीतिक नौटङ्की हो। यस प्रकारका क्रियाकलापहरूले राजनीतिक पार्टीका नेताहरू नै षड्यन्त्रमूलक शैलीमा छन् भन्ने कुरा चाहिँ प्रश्न पार्छ र यो सत्ता समीकरण चाहिँ नि एकदम उदात्त मनले, खुल्ला हृदयले देश, जनता, राष्ट्रको निम्ति गरिएको होला भनेर कल्पना गर्ने कतै ठाउँै देखिँदैन।
यो दक्षिणको हावा पनि चले हो यता।
नेपाल त अहिले असाध्यै महत्त्वपूर्ण रणनीतिक थलोमा छ। संसारका विश्व शक्तिहरूको आफ्ना आफ्ना इन्ट्रेस्टहरूको यो क्रीडाभूमि बनाउन सकिन्छ कि भनेर खेल खेल्दैछन्।
अनि यी कुराहरूमा यो खेल छैन भनेर कसरी भन्न सकिन्छ? म कुनै देशलाई अहिले भन्दिनँ, तर ग्लोबल फोर्सेसहरू क्रियाशील छन्।
हस्, thank you हजुर। 28 गते के गर्छ तपाईँको पार्टीले के गर्छ?
होइन, अब त्यो निर्णय गर्छ अहिले।
अब
हाम्रो।